सूचना, मानिस हराएको सूचना खोजीका लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला। रुकुम पश्चिम आठविसकोट राडी बस्ने 29 वर्षीय लक्का जवान युवा धन कमाउन भारतको कारगिल भन्ने ठाउँमा पुगेका थिए। उनी एक्कासी बिरामी भइसकेपछि घर फर्किने क्रममा उनी बेपत्ता भएका छन्, बेखबर भएका छन्, बाटोमा उनी सम्पर्कविहीन भएका छन्। स्क्रिनमा देखिएका यी व्यक्ति काहीँ कतै देख्नुभएको खण्डमा नजिकैको प्रहरी कार्यालय अथवा स्क्रिनमा देखिएको यो नम्बरमा फोन गरिदिनुहोला। हराउनुभएका व्यक्ति चाहिँ हजुरको दाई, के नाम हो?
दाइ, मेरो दाइ सर्जन साई।
कहाँबाट कसरी हराउनु भयो, के जानकारी छ तपाईँलाई?
कारगिलदेखि भोलि हिँड्छु भनेर फोन गरेको मान्छे बेलुकातिर भोलि हिँड्नुभयो कि हिँड्नु भएन थाहा भएन। अनि पछि 5-6 दिन पछाडि ठेकेदारलाई कन्ट्याक्ट गर्दा हिँडिसक्नु भएको थियो भनेर जानकारी आयो उताबाट।
हजुर।
अनि घर पुग्नुहुन्छ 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 भन्दाखेरि पुग्नु भएन। उहाँको साथमा मोबाइल थिएन, जाँदा जाने बेला बाटोमै हराउनु भएको थियो मोबाइल त।
ए,
उता गइसकेपछि अरू साथीको गएको 1 महिना भएको थियो।
गएको कति समय भएको थियो कारगिल गएको? एक महिना।
हजुर, 1 महिना सम्पर्क भयो।
एक महिनासम्म सम्पर्क भयो परिवारसँग?
अरूको मोबाइलबाट सम्पर्क भइरहन्थ्यो, साथीहरूको मोबाइलबाट सम्पर्क गर्नुहुन्थ्यो। अनि पोस्ट चढ्दैछु भनेर पनि कुरा गरेको। पोस्ट
कस्तो काम गर्नुहुन्थ्यो त्यहाँ?
त्यो पोस्ट भनेको खासै मलाई त थाहा छैन, त्यो आर्मीहरूको भारी बोकेर माथि जाने भन्ने सुनेको छु त्यो।
ए ए ए
अनि अक्सिजन त्यो कारगिल त पहिलोपटक गएको, बाबु त पहिलोपटक गएको।
यसअघि पनि पहिला जानुभएको थियो त्यहाँ? पहिलोपटक गएको?
अरू ठाउँमा चाहिँ हिमालचलतिर चाहिँ गइरहनुहुन्थ्यो, आउनुहुन्थ्यो, कन्ट्याक्ट गरिरहने मान्छे।
ए
अब घर आउँछु, भोलि घर आउँछु भनेर बिरामी पर्नुभएछ। बिरामी परेपछि हामीले ठेकेदारलाई भनेर घरमा पैसा बुझाइदियौँ, 35,000 नेपाली 35,000 पैसा बुझाइदियौँ। उता गएको भाडा अनि खाएको, हजुर नेपालमै बुझाइदियौँ, खाएको खर्च आउने भाडा गरेर बुझाइदियौँ, घर आउनु भनेर पैसा बुझाइदियौँ।
ए यता नेपालमै बुझाउनु भयो?
उताबाट पनि हिँड्नु भएछ, हिँडेर सँगै आएको साथी चाहिँ ले भन्ने ठाउँमा आएर एक रात सँगै बसेको अरे, आफन्तीको कोठामा बसेको भन्ने कुरा आएको छ।
अनि त्यो साथीले के जानकारी दिनुहुन्छ, कसरी हराउनु भएको?
त्यो
एकाएक सँगसँगै आएको मान्छेलाई त थाहा होला नि सबै कुरा।
यस्तो भन्नुहुन्छ, यस्तो भन्नुभयो त्यो भाइले चाहिँ, एक रात सँगै बस्यौँ घर जाऊँ भनेको, म जान्न, अहिले बर्खाको टाइममा घर गएर के गर्नु, म स्याउको सिजन लाउँछु, यता नलघाट हो कि रामपुर भन्ने ठाउँमा जान्छु, साथीहरू छन् मेरा गाउँका, त्यतै गएर काम गरेर दसैँ मान्न घर जान्छु भन्नुभएको थियो। घर जाऊँ भने मान्नु भएन। मैले बस पार्क लगिदिएको थिएँ, लिएको बस पार्कभित्र लगिदिएको थिएँ, गाडी गएन, त्यो दाइ जाने गाडी गएन, प्यासेन्जर नपुगेर आफू चाहिँ 5 बजेको गाडी चढेर रुपैयाँले आएर नेपाल लेबाट कारगिलबाट हिँडिसकेर ले आइसकेपछि, हजुर
हराउनु भएको चाहिँ कहाँबाट? त्यहाँबाट हिँड्नु भएको लेसम्म चाहिँ सँगै आउनु भएको?
लेबाट अब गाडी चढेर मनालीतिर जानुभयो, यो त त्यही बस पार्कभित्र अलपत्र पर्नुभयो, थाहै भएन।
उहाँको मोबाइल थिएन त्यति बेला?
मोबाइल त थिएन, दाइसँग मोबाइल थिएन,
ओहो।
तर यत्रो महिनासम्म त कतै गएको भए पनि कसै न कसैकोबाट त कन्ट्याक्ट गर्नुहुन्थ्यो। इन्डिया हुँदा, कारगिल हुँदाखेरि पनि मोबाइल नहुँदा कन्ट्याक्ट त भइरहन्थ्यो, अरूको मोबाइलबाट भए पनि कन्ट्याक्ट हुन्थ्यो।
विशेष गरी यो भिडियो चाहिँ भारतमा बस्ने नेपालीहरूले चाहिँ सहयोग गर्नुपर्छ। यो भिडियो धेरै सेयर गरिदिनु होला, किनभने एकजना युवा एउटा घरको खम्बा, कति भाइ?
त्यति मात्रै।
एउटै छोरो।
हजुर, एउटै दाजु।
ओहो, हेर्नुहोस् त, घरको एउटा आधार किल्ला ढले झैँ भएको छ यति बेला चाहिँ, घरको एक्लो छोरो। हेर्नुहोस् त, बुवाआमा धेरै चिन्तामा हुनुहुन्छ होला।
हजुर, म एक्लै हुनुहुन्छ, बुवा छैन,
बुवा हुनुहुन्न? आमा कहाँ गाउँमै हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ।
त्यो आठविसकोट। ओहो, कति एकदम वृद्ध हुनुहुन्छ।
हजुर
धेरै रुनुभयो होला है, छोरा कहाँ गयो, बुढेसकालको सहारा नै गुमे झैँ। हेर्नुहोस् त, एकजना वृद्ध आमा छोरो आउने बाटो चिहाइराखेकी छिन् दैलोमा बसेर। एउटा आफ्नो भविष्यको सहारा, आफूलाई आहारा दिने व्यक्ति, एउटा जसको भरोसामा बाँचिरहेकी थिइन्, उनै छोरो अहिले बेखबर भइदिँदा साह्रै चिन्तामा हामीलाई टेलिफोन गर्नुभएको थियो। अहिले छोरी यहीँ काठमाडौँमै हुनुहुँदो रहेछ, अनि उहाँ सम्पर्कमा आएर यसरी दाईको खोजीका लागि जानकारी दिँदै हुनुहुन्छ, त्यो घटनाक्रमहरू के थिए भन्ने कुरा। उहाँ चाहिँ उहाँसँग मोबाइल भएको भए केही सम्पर्क हुन्थ्यो कि होइन?
हजुर, मोबाइल चाहिँ थिएन। मोबाइल नभए पनि कतै कुनै ठाउँमा गएको भए पनि कन्ट्याक्ट त गर्नुहुन्थ्यो कि त केही समस्यामै परेको भए पनि यसो कन्ट्याक्टमा आइदिएको भए एकपटक हामी पुग्थ्यौँ। जस्तोसुकै समस्या भए पनि कन्ट्याक्ट गरिदिनु पर्ने।
विवाह गर्नुभएको थियो कि नै?
दुईटी छोरी छन्, बिहे भइसकेको।
ओहो, दुईटी छोरी बिहे भइसकेको?
हजुर, बिहे भइसकेको।
छोरीको पनि बिहे भइसक्यो?
होइन, दुईटा छोरी छन्, सन्तान दुईटा छोरी।
ए ए दुईटी छोरी अनि श्रीमती पनि घरै।